अय्यूबको पुस्तक अध्याय 17। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ, चिहान मेरो निम्ति तयार छ। म जता फर्के पनि मानिसहरू मलाई ठट्टा गर्दछन्, मेरा आँखाले तिनीहरूको विरोधलाई मात्र हेर्नुपर्छ। हे परमेश्वर, तपाईँले माग गर्नुभएको धरौटी मलाई दिनुहोस्, किनभने अरू को मेरो निम्ति जमानी बसिदिन्छ र? तपाईँले ती मानिसहरूलाई विजयी तुल्याउनु हुने छैन जसका मनको सम्झने शक्ति तपाईँले बन्द गरिदिनु भएको छ। यदि पुरस्कारको निम्ति मानिसले आफ्ना मित्रहरूको बदनामी गर्छ भने त्यसका छोराहरूका आँखा कमजोर हुनेछन्। म त सबै देशमा एउटा उखानको पात्र बनेको छु, एकजना मानिस जसको अनुहारमा सबैले थुक्छन्। मेरा आँखा अफसोसले धमिला भएका छन्, मेरा सम्पूर्ण शरीर नै छाया जस्तै सुकिगएका छन्। यसले गर्दा इमान्दार मानिसहरू अलमल्ल परेका छन् अनि निर्दोष मानिसहरू डराएर थरथर भएका छन्। यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तर आऊ, सबै फेरि कोसिस गर। तिमीहरूका बीचमा त म एउटै बुद्धिमानी मानिस पाउने छैन। मेरा दिन बितिसके, मेरा युक्तिहरू विफल भए र मेरो हृदयको इच्छा खतम भयो। यी मानिसहरू दिन चाहिँ रातमा परिवर्तन गर्छन्। अन्धकार हुन लाग्दा यिनीहरू भन्छन्, उज्यालो नजिक छ। यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाए भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरा बुबा र किरालाई तपाईँ मेरी आमा अथवा मेरा दिदी बहिनीहरू भनी पुकारे भने, मेरो आशा कहाँ गए त? र कसले मेरो निम्ति केही आशा देख्न सक्ला? के यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौ?